हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्कार। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। हजुरहरूको सामने फेरि पनि रश्मि नेवाङलाई उपस्थिति भइसकेको छु। म चाहिँ भर्खर उठेको है आज चाहिँ। हेर्नु न, आजको मौसम चाहिँ यस्तो छ। आज म चाहिँ यस्तो खुसी छु नि साथीहरू, यति खुसी छु नि। आज मेरो माइती गाउँदेखि, मेरो माइतीबाट मेरो बहिनी, कान्छी बहिनी आउँदैछ। सो ह्याप्पी छु। कान्छी बहिनी र मामालाको बुवा आउँदै हुनुहुन्छ है। खुसी त हुनै पर्यो होइन, एक्लै भइरहेको छु नि त म। अब पहिला त यहाँ देउरानी बहिनीसँग बसिराख्ने बानी, त्यही भएर एक्लै छु। अनि मम्मीलाई एक्लै भएँ, अब बहिनीको नि स्कुल छुट्टी भयो, अनि पठाइदिनु न भनेको, अनि आज पठाइदिनु हुने अरे। बेलुकी कहिले हुन्छ भइसक्यो। म चाहिँ अब चुल्हा लिप्छु। चुल्हाको हाल यस्तो भइरहेछ। सो आज बत्ती गइरहेछ हाम्रोतिर चाहिँ पुरै, हिजो बेलुकीदेखि नै। बत्ती त अब बर्खामा कति जान्छ जान्छ। चुल्हा लिप्यो अरे। म चाहिँ यो बासी भात उब्रेको थियो, यसलाई जाँड मोलिदिनु पऱ्यो। फेरि जानुभन्दा बरु जाँड मोलिदिनु पऱ्यो। आज बत्ती चाहिँ कहाँ गयो हौ? खाजा खाइसक्यो। अब म चाहिँ बाहिर बढार्छु आँगन। आँगन बढारेकै छैन। यस्तो फोहोर भइरहेछ। आँगन बढारीहरू मैले चाहिँ यता खाना राखिसकेँ। अब म खाना बनाउँदै माथिबाट एकछिन सफा गर्नु पर्यो। आज चाहिँ अलिकति फुल पनि रोप्नु पर्नेछ। मैले रुम पनि सनाक सिनेक पारिसकेँ। उफ, अब खाना पनि पाकिसक्यो। फुल रोप्नु पर्ने छ हौ, फुल। आज बत्ती चाहिँ कहाँ मऱ्यो हौ? मुन्टा टिप्नु पर्यो। यताको मुन्टा टिप्नु पर्यो आज चाहिँ, यता उँधोको। तिमी के भएर यो फुल रल्क्यो? यहाँ हेर्नु न, काँक्रा खानुपर्छ। यस्तो भएछ मेरो फुलको थुम्का। यहाँको मुन्टा टिप्नु पर्यो आज चाहिँ।
सिन्दुरेले मारिहाल्छ। मकै चाहिँ साह्रै राम्रो भयो हाम्रो घरको। यति राम्रो मकै हेर्नु न, म खाइहाल्नु जस्तो। यस्तो हुँदा त दानाले हाम्रोतिर त केही हुँदैन, धन्न मुन्टा चाहिँ हुन्छ। हरियो परियो भएको त राम्रै हो, तर घर चाहिँ छोपिदिइहाल्छ। मुन्टा अब यतिको तरकारी बनाउँछु, पुगिहाल्छ। अर्को पनि तरकारी छ। मुन्टा खानु मन लाग्यो क्या आज मलाई। खानु कति मिठो हुन्छ मुन्टा। मलाई ओइलेको चाहिँ मन पर्दैन, यसरी नै फ्रेस टिपेर खाइहाल्नु मनपर्छ। यहाँ फुल सुकिसकेछ, फुल्योहरू हेर्नु न। यो उखाल्नु पर्यो क्या, उखालेर रोपिहाल्नु पर्यो। आज म बिहान मेला गइनँ, मेलै छैन क्या आज आली लगाउने। यो हिजो जोत्नु भएन, त्यही भएर मेलै छैन। अनि म चाहिँ अझ घरमा बसेको बेलामा ठुल्ठुलो चाहिँ रोपिहाल्नु, ल भाँच्यो, रोपिहाल्नु पर्यो। अब यो सबै लोभ लाग्छ नि, के गर्नु। यति उखालेँ है मैले चाहिँ। यो रोप्नु पनि यति धेरै टाइम लाग्छ नि, अब मल लगाउनै पर्यो अलिअलि। तरकारी बसाइराखेर मात्रै फुल रोप्नु पर्यो, यता पाक्दै पनि पर्छ। तरकारी बनाउनु पर्यो। मुन्टा र आलु। तरकारी पाक्यो, रेडी भयो। अब तरकारी उचालेर चाहिँ फुल रोप्नु पर्ने हुन्छ। काम पनि कति हुन्छ हुन्छ हौ, छ्या। ओहो हो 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 हो। हाइ गर्मी। फुल उखालेर मैले चाहिँ यस्तो गरिरहेको छु। अब यो काँटाले फुल रोप्छु म चाहिँ। कहाँ रोप्नु भनेर सोचिरहेको छु। त्यता पनि रोपी गएँ, यता पनि रोप्ने ठाउँ नै छैन हौ। सबै ठाउँ भएको जति रोपिसकी गएँ। ठाउँ खोज्दै रोप्छु म चाहिँ।
के साह्रो घाम हौ। अब म चाहिँ खाना खानु आँटेको है। यस्तो घाममा त कसरी काम गर्नु, छ्या।
यो बत्ती आयो भने कतै यो मोबाइल काम लाग्छ, फेरि चार्ज नभएर फेरि आउँछ आउँदैन, जाँदा पनि जाँदैन।
मैले चाहिँ घरधन्दा सनाक सिनिक पारेर अब चाहिँ भैँसीलाई त लगाउनु पर्ने छ। आज बत्ती चाहिँ कहाँ गयो हौ, छ्या। उइ, उइ, उइ हो। घाँटी रित्तै हुँदा त कति लुती देखिएको कि कति घिनलाग्दो देखिएको हौ, छ्या, छ्या। मैले मेरो यो कहाँ राखेँ? छ्या, घाँटी रित्तै हुँदा त साह्रै नराम्रो देखियो। मेरो मङ्गलसूत्र थियो, झ्याउ लागिहाल्छ नि त। साह्रै घिनलाग्दो देखियो त हौ घाँटी त। कस्तो रिङ्गटा चल हौ। केही आँखा पो देखिँदैन त घरिघरि त। त्यो दिनै पछि लाउँदा पो अलिक उयो हुन्छ होला त। बिर्सिन्छु कोही बेला, कोही बेला अल्छी लाग्छ। गरेको बेलामा भन एकछिन टाइम हुँदा त सुत्छु पो भन्यो। उही, उही, उही। अहिले मैले कानको पनि फेरेको छु। यो चाहिँ मैले खानबारीमा किनेको, मेरो बुढालाई चाहिँ हस्पिटल जाँदाखेरि किनेको थिएँ। गाउँघरमा चाहिँ एक दुई जोड किनेर ल्याइराख्नुपर्छ क्या। अब यता त भने जस्तो पनि पाइँदैन पनि, अब फेरि कामको बेलामा जानु पनि पाइँदैन, गएको बेलामा पाइँदैन पनि क्या यताउति त। मैले चाहिँ, आज त मेरो बुढाको ट्रेनिङमा जाँदै हुनुहुन्छ। हुन त कतै गएको होइन, ट्रेनिङमा गएको हो, तर पनि गएको भन्दा चाहिँ कस्तो अलिक मन दुखे दुखे जस्तो हुँदो रहेछ। भैँसी फुकालेर तलाइदिनु पर्यो। उही, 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 उही। आज फेरि मेरो बहिनी आउँदैछ, दिदीको घर आएको। यो के गरेको नि सामानले मलाई किन रिस उठाएको? यति भयो भने भयो। अब म चाहिँ, आमै घाम त नि परमेश्वरले कत्रो खाइदियो। अब म चाहिँ भैँसी फुकाल्नु पर्यो, बेला भयो। के छ त सर खबर? हिँड्नुहोस्, हिँड्न हौ। यहाँ। यस्तो घाममा कसरी चर्छ हौ यिनीहरू पनि। कत्रो लागेको हौ घाम पनि, आम्मा। हैट। यता चर्दै गर्छ, म चाहिँ यिनीहरूलाई ओछ्याउँदै सोत्तर काट्नु पर्यो। यताउति खुट्टा केले काटो काटो फेरि पोलेर मरे।
आजको घाम त कत्रो कत्रो। खाजा खाइवरी अब हामी चाहिँ फेरि खेततिर गएको। अङ्कलले भैँसी हेरिदिनुहुन्छ अरे, गोरु बाँधेको। अनि हामी चाहिँ यता दिदी पनि आउनुभएको रहेछ। अनि हिँडेको खाजा खाएर। कस्तो ट्याङ र यो काँक्राले त भुँडी ढुस्स पारेर मरे है। अब फेरि आँखैमा राख्छु। टाउको दुखिरहेछ क्या आज मेरो, ओभरकट घाम लागिरहेछ लाग्नु चाहिँ नि। बाफ्रे, क्या हो यस्ता?
सकिन्छ होला नि, धेरै छैन।
कुन त कति छ?
त्यत्रो धेरै त हिँड्नु छिटो छिटो त। तिनजना हुँदा छिटो जानु पाउने।
सकिन्छ होला। आए औ भुँडी घोच्छ हौ मेरो त, अब फेरि खानु बित्तिकै हिँडेकोले होला।
भोलि 20 गते नि, पर्सि 21 गते बिहान रोप्ने अब, होइन?
यस्ता घाम क्या लाग्ता है।
यो बाइक पचारिराख्नु।
अहिले तपाईँको आमाले यो कहिले खाने बेला हुन्छ त? अमिलो चिज खानु मन लागिरहेछ मलाई त। ओहो हो हो हो, यो घाम ऊ माथिको कुनामा पानी परिरहेको, त्यताको जस्तो हुनु नि मौसम चाहिँ। त्यता त तर जुका पाउँछ है। हाम्रोतिरको रोड बाटोमा त्यसरी पानी जमिरहेको हुन्छ त। कति राम्रो देखियो हौ खेत त। के लागेको यस्तो घाम, के लागेको? अमिलो खाँदा पनि जाँगर चल्दैन त हौ। साह्रै मिठो रहेछ हौ यो अमिलो त, अहिले भरे लगेर खान्छु पो। उफ, होस् न पानी खाइदे भन्छु। घाम त ओभरकट लागिरहेछ हौ हाम्रोतिर त। यस्तो भयो भने त बर्खामा त। ए सर्पको काँचुली हुनु अरे एउटा प्लास्टिक देख्दा नि बुढी।
यहीँबाट झारौँ।
झारौँ।
कोदाली के हुँदो रहेछ?
ओइ कोदाली त नि, ए लु हेर्नु न, हेर्नु मेलै त्यहाँ।
पस्छु नि।
कति लुती हौ तपाईँ त, म लुती, म भन्दा लुती। अलिक मोटाउनु है।
मभन्दा अलिक तपाईँ मोटाइसक्नु भयो।
म मोटाएको हो र अहिले? होइन नि, लुती पो भएको त।
है, अघि त काकाले त राम्रो मागेको। त्यो उडाएको होइन।
अनि त्योभन्दा अरू त बोल्नु आउनु पऱ्यो नि त। आथा
काकाले त लास्टै बोलेको।
आथा, पानी तातिएर कसरी टेक्नु नि अब?
त्यो लुगा छोडेको रहेछ भनेको त होइन।
कताबाट जाउँ हौ, यताबाट?
काका चाहिँ
ऊ पर कोदाली त।
त्यो हाम्रो कोदाली हो क्या र, त्यो त म त उकाल्न सक्दिनँ, म त यसरी गर्छु।
ला, म चाहिँ केले खन्नु फेरि?
अर्को छ नि त, साइज साइजका रहेछ नि त, कतिवटा छ।
छन् नि त्यो त एउटा त उयो हुँदैन त, बिँड लगाएको छैन त। आथा हौ, के तातो पानी हौ, म त मरेँ लु। आथा ताता ताता, पानी त कति तातो क्या, कति तातो। अम्मामामा, दिनभरिको घामले त तातिएर त। कोदाली लिनु ऊ पर जानुपर्ने, अब जानै सकिनँ। अब अलिअलि टेकेर जान्छु। खुट्टै पिल्साउने रहेछ है। कसरी अलि लाउनु त हौ, गाह्रो छ हौ यो भात खानु पनि नि। म त नखानु नखानु लाग्छ घरिघरि त। यसको टाउको घाम पनि कत्रो चाहिँ लागेको त हौ, लाग्नु पनि। थोरै रिस उठ्दैन हौ घरिघरि त म। अन्त फेरि यो सिमको आली टेको भन्ने चाहिँ नि भक्किहाल्छ। हिजो हामीले यता रोपेको। हजुर, ल यो कोदाली त हुँदैन, हुँदै हुँदैन। कोदालीको बिँड त कसले हौ खतरा लगाइदिएछ त। मलाई चाहिँ आफूले चलाएको कोदाली भन्दा अरूको कोदाली चलाउनु मन पर्दैन साथीहरू। हात बसिगएको हुन्छ नि त त्यहीँ, अरूले चलाएको अप्ठ्यारो लाग्छ मलाई चाहिँ। बाफ्रे
खोइ डल्लै डल्ला के भएर यस्तो डल्ला भएको
कति डल्ला छ हौ। झन् खै पोहोर त थिएन जस्तो लाग्छ मलाई पनि। अहिले त खै के भयो, यता उँभो त थिएन हौ।
के उरी हालेको
के को युरिया हाल्छ हौ।
मकानी पोहोर सबै लाएको छ हौ यहाँ।
अब हामी चाहिँ स्टार्ट गर्छौँ है साथीहरू, आली लाउनु स्टार्ट। 2 बजेको घाममा कसले लगाउँछ आली? यस्तो घाममा, यस्तो तातो पानीमा हामी लगाउँछौँ आली। उफ, बस्नु मन लागेन त हौ मलाई त। अल्छी चाहिँ लागेको होइन कि तातो पानी भएकोले क्या। ए थोरै साह्रो पोलेन हौ यता त। आम्मामा। सही कुरा। आउनु तपाईँ त्यो त लड्छ कि क्या हौ? लड्ने त रहेछ।
अब थोप्पो पानी थोप्पो पानी मेरो नाम झाँटेकोले ऊबाट सुनेको क्या हेर त पुग्यो। बुढोले त भनेको होइन, बुढो त हेर सुनेको क्या भनेको।
बुढोले सुने कि क्या हो?
बुढोले त भन्ने
मतलब बुढो के तपाईँको सिन्दुर हाल्ने बुढो मात्रै हुन्छ, पोलीमा त बुढो हुन्छ?
बुढोले भनेको होइन मैले अहिले।
सुने कि क्या बुढोले?
सुनेको क्या हो, सुनेको क्या हो, बुढो भन्न त्यो
हेर्नु मम्मी। सुने कि क्या बुढोले भनेको अहिले? लु हेर न, अब बुढो।
सुनेको क्या बुढो त हेरेर भनेको।
अलिक पुरानो पनि राख्नु त अहिले।
बनाएको होइन बामा बनाएको होइन।
अलि अगाडि भरिजान्छ।
पकाएर दिनुपर्ने होला। अहिले बेलुका नि हिलाएको भए चाहिँ ऊ त्यो पानी बग्दै गरेतिर पुऱ्याउनु हुन्थ्यो। अनि त्यहाँबाट बिहान चाहिँ
भनेको भने मान्दैन। गोरु पनि फेरि खनि हिँडेको।
निकै
भन्दा त अर्को पनि ढिलो गएको छ।
कहाँ भोलि अनि बिहान भरि नै त हिँड्न सक्छ नि त।
पर्ख्यो नि मान्छे बसेको लाउँछ अनि अर्को चाहिँ यहाँ कटेरमा बसिरहेको थियो, हिँड्नै गयो।
सक्दैन। फेरि भोलिमा चाहिँ नाना घारी घारी घर पनि देखिँदैन। कतिको उहाँ राम्रो राम्रो गएको, राम्रो राम्रो गएर कतिको त यता ल्याउनु बोक्नु
हँ?
गाना होइन।
के अर्को? छाडा छाडा आज म बोलिराख्नु है।
उडाएर
लडेको छ कि सानै दुखेर बोक्न हालेर
लड्दैन कहाँ लड्छ त्यता लड्दैन।
पुग्छ।
भोक लाग्यो भने त्यसो भएर ल्याउँदैन सासूले।
के हुन्छ त्यति घरि त बोल्नु मन नलागेको बेलामा त यहाँ
मैले त बोल्दै भन्नु होइन
के गर्दा
हँसाइदिएको नि अल्छी लागेर अब
अरू কিছু होइन कि टाउको दुख्दैछ अहिले साह्रो। अनि यसरी अलि लाउनु अप्ठ्यारो लाग्दैन तपाईँलाई?
आफ्नो आफ्नो बानी अब यस्तै हो हाम्रो चलन।
तर के हाँसो दुख्ने लगाइदिनु भएको छ आज अङ्कलले।
हजुर
आयो
मैले हेरेको।
झाडा।
टुप्पो चाहिँ फुर्किरहेको मैले तल हेरेकै थिइनँ।
अहिले त अझै खानु नगर्ने गलेको।
म अब के गरिरहेको होला, यस्तो बेच्छ कम्मरको बुढी भन बाबु।
तपाईँको चियो चर्चो गरेर म हिँड्छु, मेरो काम त्यही छ। साफो र साह्रो। म भएको कुरा कटेर बेसी सुत्न आउँदिनँ, मलाई निन्द्रा लाग्दैन। घरमा आउनु भन्दा चाहिँ कुन हिराले खान्छ, हिराले। एक्लै टिप्पाउनु। बुहारी, बुहारी कता गएको?
हिरा।
तपाईँको कुरा गर्दै हुन्छ मम्मी, अब हिरा भन्नु।
हो नि। म त मान्छे त देख्न भन्दा उता अगाडि हेर जङ्गल, उता हेर जङ्गल।
हाम्रो घरमा त्यस्तै छ त लाग्दै।
उँभो पनि मान्छे छैन, उता पनि मान्छे छैन, कता जाने?
यहीँ बस्नु भने त बेलुका कमल दाजु आइहाल्नुहुन्छ नि। 12 बजीपछि बेलुकाको 9 बजे 9 बजे भए पनि आइहाल्नुहुन्छ नि।
आइहाल्छ नि।
के
को बसेर
समुद्री नै गर्छु।
उसले त यहाँ बसेर ऊ आउँछ भनेर आउँदा बस्यो भने त राति नै उँभो कुरेर गाउँतिर हो नि।
अनि तपाईँको न छोरी रुने न छोरा रुने, कुद्नु नि त। लु तपाईँ यहाँ बस्दा चाहिँ म कमल दाजु आउनु भएन भने पानी काटिदिन्छु। हामीले चाहिँ आजको मेलो सक्यो अरे, अब घर लागेको हामी चाहिँ। हिजो लगाएको यता चाहिँ उयो ठुलो गरादेखि उता आज लगाएको यतिको। बहिनी त घर पो आइपुगेछ, म चाहिँ भर्खर मेलादेखि आएको। यता मामालाको बुवा, खुसी छु म। मेलादेखि आइवरी पनि खाना बसाइसकेँ नुहाइधुवाइ गरेर। उहाँ बहिनी आएको छ आज, मेरो कान्छी बहिनी। कान्छी बहिनी र मामालाको बुवा आउनुभएको छ। म चाहिँ मामालाको हजुरबुवालाई चाहिँ बुवा भन्छु, कन्फ्युज हुनु होला फेरि। मैले चाहिँ भात बसाएँ, अब तरकारी रेडी गर्छु। भोक लागिरहेछ आज त, चाउचाउ मात्रै खाएर गएको, कस्तो भोक लाग्यो। तरकारी बनाउन आँटेको अब। यता टमाटर काट्दैछ यसले।
त्यहाँ भोलि गोली त्यसमा सकेन भने तिमी तपाईँले डल्लै पारेर राख्नु। अब उकालो चाहिँ मरिजान्छ बनाएर।
वन कुखुराको मासु है यो चाहिँ। यम्मी यम्मी हुन्छ। अब हामी चाहिँ यहाँ दिदी बहिनी काँक्रा खाँदैछौँ। ओइ, के छ त दिदीको घरमा आएर खुसी लागिरहेछ?
एकदम।
हामी चाहिँ यहाँ गफ गर्दै अब दिदी बहिनी बल्ल बल्ल भेट भएको नि त। काँक्रा। अब बाउआमाले एक्लै छोडिदिएको चिउरी बोटेमा। आफ्नो घरमा आफ्नो दिदी बहिनी भाइ आफ्नो मान्छे आउँदा त कति खुसी हुन्छ हौ। राम राम राम, कुरै नगरौँ। बहिनी भेट भएपछि त पाङ्रा त खानै पर्यो। म एक्लै हुँदा चाहिँ वास्ता लाग्दैन है फेरि। भेनाको सम्झना आएको छैन?
अलिअलि।
तपाईँको सालीको हालत हेर्नु यहाँ, अलिअलि याद आउँदैछ अरे तपाईँको। अँ, के भन्छस्? युट्युब त चलाउनु दिन्छ नि त। अब हामी चाहिँ यता तरकारी पनि पाकिसक्यो। कुखुराको, लोकल कुखुराको, कुखुरामा चाहिँ रस नै मिठो हुन्छ है, त्यही भएर मैले चाहिँ हालिदिएँ ड्याममै पारेर। अब चाहिँ हामी खाना खान्छौँ, ओभरै गरेको छौँ अनि सुतिहाल्ने। आज त बुढासँग पनि बोल्न पाइँदैन, नेट नचल्ने ठाउँमा पुग्नु भएको छ। त्यता सम्झिँदा सो स्याड छु म, फेरि यता बहिनी आउँदा खुसी पनि छु। यस्तै हो, त्यस्तो सोच्नु हुँदैन। हेरो, हामी चाहिँ खानपिन गरेर दिदी बहिनी आज चाहिँ मस्त गफ गरेर सुत्ने हो। भेट भएको अस्ति नै म माइती गएको थिएँ, एक महिना जति भयो होला नि, एक महिना हुन लाग्यो। तर पनि अब मलाई चाहिँ त्यस्तो अनुभव भएको थिएन। अब म यहाँ बसिकन कोही दिदी, अब मेरो बहिनी, अब दिदी त हुनुहुन्न, बहिनीहरू आएको थिएन। त्यही मेरो बिहेको बेलामा माइती भएर आएको थियो बहिनी अनि भाइ, त्योभन्दा आएको थिएन। कस्तो खुसी, कस्तो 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 हुँदो रहेछ। जे होस्, हामी चाहिँ अब गफ गर्दै सुत्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि भोलिदेखि दिदीबहिनीको भ्लग देख्नुहुन्छ खेतमा। Bye, good night.